Hello everyone, welcome to my mini vlog. आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर हजुरहरूले गेस पनि गरिसक्नुभयो होला। कुर्ता लाएर हामी चाहिँ पल्टन जाँदैछौँ। यता नानीहरू हेर्नु न, त्यहाँ नक्कल पारेर केही छैन, त्यहाँ कियानाले मक्खै परेर हेर्दैछ। अनि साथीहरू, मेरो भ्लग चाहिँ पुरा हेरिदिनु ल, कति रमाइलो छ क्या लास्टसम्मै। अनि यता चाहिँ कृष्ण रुँदै थियो कि बिचरा, हाई भन्छ ऊ चाहिँ, कति क्युट छ कि। अनि यता चाहिँ छ ऋतुको आमा छोरा अनि प्रनिशा बहिनी। अनि यता हामी योपालि चाहिँ हाम्रो सधैँ हुने ठाउँमा नभएर अर्कैपट्टि ठाउँमा थियो नि त, त्यही कारणले हामी चाहिँ हिँडेर जाँदैछौँ गाडीबाट झरेर। यता हुनुहुन्छ पीयूष भाइ, अनि यता दिदीबहिनीहरू सबैजना। अनि हामी चाहिँ गयौँ, आफ्नो कम्पनीमा गएर बस्यौँ। यता नानीहरू चाहिँ हेर्नु त्यहाँ, ओ ऋतु फेरि उतै छेउमा पऱ्यो कि ऋतु। यहाँ रायन नाच्दैछ कि, गीत बजिरहेको थियो नि त पुरा। रायन चाहिँ त्यहाँ पुरा आफ्नै सुरमा नाच्दैछ। मेरो छोरी फेरि त्यहाँ हेर्नु न, ओहो उसको बाबालाई चाहिँ खोजी खोजी हान्दैछ कि पिचकारीले यता क्रिस्टिना र मेरो छोरीले चाहिँ। अनि यता दाई पनि हुनुहुन्छ, दाई र भाइ चाहिँ पुरा त्यहाँ कलरहरू राख्दै हुनुहुन्छ। अनि यता मेरो नानी चाहिँ पिचकारीले हान्दैछ पुरा सबैलाई, जो जसलाई भेट्छ उस उसलाई।
ल ईशान हान्दै कियानालाई, ल लहर्दैछ हेर। ल ल।
अनि हेर्नु न, यहाँ चाहिँ मेरो बुढा चाहिँ कलर उसार्दैछ, मेरो नानी चाहिँ त्यहाँ साथीहरू खोज्दै कसलाई हान्नु कसलाई हान्नु भइरहेछ। अनि एकैछिन दुईजनालाई इशान र मेरो नानीलाई फोटो खिचिदिउँ न त भनेर भनेको, हेर्दैन त, बोलाउँदा बोलाउँदा थाकिसक्यो, हेर्दै हेर्दैन, बल्ल बल्ल हेरेर आए अरे। बल्ल बल्ल यो दुईजना भेटेको थियो र दुईजनाको फोटो खिच्यो। फेरि अर्को दुईजना आएको थियो कि रायन र क्रिस्टिना, फोटो खिचौँ भनेको त नमानेर। अनि यता चाहिँ सिओ साहब र सिओ म्यामको टाइमिङ भइसकेको थियो। अनि हामी चाहिँ सबैजना लगायौँ। अनि यता प्रज्ञा ह्याप्पी होली भन्दैछ, यता ऋतु लगाउँदैछ। ऋतुलाई चाहिँ पिचकारीले अर्णवले हानिदिइरहेको कि, या त ठुलोले भन्दा नि सानोदेखि पो बच्नु पर्थ्यो कि साथीहरू।
Happy Holi, happy Holi दिदी, happy Holi, happy Holi
तपाईँहरूले सुन्नुभयो साथीहरू, ह्याप्पी बर्थडे भनेको प्रज्ञा बहिनीले चाहिँ झुकेर ह्याप्पी होली भनेको सट्टा ह्याप्पी बर्थडे भन्दै रहेछ कि। मलाई त अहिले भिडियो एडिट गर्दा पो त हाँस उठेन। अनि हामी चाहिँ यता मेरो बुढालाई लगाइदियौँ, अनि मेरो बुढाले मलाई लगाइदियो, नानीलाई पनि लगाइदियौँ हामीले। अनि यता सिओ म्यामले हेर्नु न, सिओ म्याम जेसिस्मी दिदीहरूले ओहो कहाँ कहाँ पो हालिदिनु भएन कि रङ त कलर त।
सबले भित्र हालिदियो। खै कतिको आउँदो रहेछ? आमा त हान्नु दिदीलाई, हान्दै हान्दै ऊ साइले दिदीलाई नि। यता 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 जा जाऊ दिदी। ल ल। दिदी।
अनि म चाहिँ अलग्ग मजाले भिडियो बनाउँदै थिएँ कि हाँस्दै, दिदीले त ल मलाई सिधै हानिदिइरहनु भएको कि। अनि हामी चाहिँ एकैछिन खेलेर पनि अनि यता आयो हाम्रो सेलरोटी खाजा गोर्खा चटनी। त्यहाँ हेर्नु मेरो बुढा चाहिँ नाना नाना नानी समाउँदा मलाई बोलाएको छ यता भनेर नि भागिहाल्यो कि। तर हुन त नानीलाई त बोलाउनै परेको थियो खाने बेलामा भनेर बोलाएको त नानी त केही नखाने रे कि पछि नानीलाई।
अनि हामी पनि टन्न खाएर बस्यौँ। अनि अब चाहिँ फेरि खेल्नुपर्छ है भन्दै बहिनीहरूलाई उस्काउँदैछु। यता हेलो भन्दैछ सबिना बहिनी, यता रिन्चेन दिदी हुनुहुन्छ, इशान आइसक्रिम खाँदैछ, यता बच्चाहरू सबै आफ्नो सुरमा छ। यता ढोलक बाजा पिटेर हेर्नु साथीहरू, यति रमाइलो गर्यो यो ग्रुपले जस्तो रमाइलो चाहिँ कसैले गरेन कि गाइज।
ए खटेको गएको फेरि भागेको हेर न त्यो। हामी आमा चाहिँ छोरीको रमिता देखेर हाँसिरह। ए पुन्टु। ल happy Holi, happy Holi, happy Holi guys.
केही हुन्न, होली हो, बुरा नमान्न, होली हे।
हामी चाहिँ कतिखेरदेखि पानीपुरी खान जाने खान जाने भन्दै थियौँ, तर भ्याउँदै नभ्याएको कि अलिकति फुर्सद पाएँ कि त पुरै होली खेल्न व्यस्त। अनि फेरि अलिकति जान्छु भन्ने बेलामा नानीहरू भिड नै भइरहेको थियो। अनि बुढाले चाहिँ यहीँ ल्याइदिनु भएछ। अनि हामी चाहिँ खाएको, तर त्यति मिठो चाहिँ यस्तो वाउ चाहिँ थिएन, ठिकै थियो। अनि यहाँ हेर्नु न साथीहरू, त्यो ट्याङ्कर ल्याएर माथिबाट पानी खनाएर हिलाम्मे बनाएर यहाँ अफसर होस् कि जेसिएस होस् कि ओआर होस् कि जोसुकै होस् कि, अब यहाँ त कसैलाई नि बाँकी छोडे छैन कि त्यहाँ सबलाई बोक्दै ल्याउँदै झ्यानाकुटी पार्दै हिलोमा यस्तो चोपाल्या छ कि ओ my God. अनि मैले चाहिँ यस्तो हिलो खेल्ने चाहिँ खास गरी असार 15मा भन्छ नि त, असार 15मा पनि खेलेको देखेको छैन कि मैले चाहिँ। अब फर्स्ट टाइम हो मैले यस्तो साह्रो होलीमा पनि यति साह्रो हिलो खेलेको देखेको चाहिँ। अनि यस्तो इन्जोय गर्यो कि यो दाजुभाइहरूले चाहिँ बा। अनि त्यो आकाशभरि चिल उडेको देखेर चाहिँ म दङ परेँ कि साथीहरू। खोइ है, चिलहरूलाई रमाइलो लागेर हो कि के लागेर हो, यति साह्रो हेर्नु न त्यहाँ मान्छे त आमा तानातान गरेर यति साह्रो गरेको छ कि उचाल्ने पछार्ने। अनि यतातिर चाहिँ जर्नी गर्दै हुनुहुन्छ कि दाजुभाइहरू सबैजना, हेर्नु न यस्तो हाँस उठेको हेर्न यस्तो हिलोमा उडेर।
हेर्नु यो दाजुभाइहरू चाहिँ कस्तो भएर आउनु भएको थियो, कस्तो भएर। हुन त इन्जोयमा जेसुकै होस् होइन, अब हिलो होस् कि के होस्, इन्जोय भनेको चाहिँ के हो भनेर यो ग्रुपलाई सोद्धा हुन्छ कि इन्जोय कसरी गर्ने भनेर चाहिँ। हेर्नु यति वाइल्ड रमाइलो गर्नुभयो कि दाजुभाइहरूले। अब हुन त वर्षमा एकचोटि त हुन्छ होइन होली, अनि त्यही माथि रमाइलोहरू पनि धेरै खासै हुँदैन, फौजी दाजुभाइहरूलाई भने जस्तो टाइममा रमाइलोहरू गर्न पाउँदैन, त्यही कारणले होला नि यति धेरै मनको भडास निकालेर इन्जोय गर्नुभएको छ कि सबैजनाले त्यो हिलो माटो केही नभनिकन यस्तो साह्रो इन्जोय गर्नुभयो कि। अनि हामी चाहिँ त्यति साह्रो नाच्न पाएनौँ कि, किनकि यता दाजुभाइहरूले नै पुरा एकदम माहौल तताइरहनु भएको थियो नि त, त्यही कारणले गर्दाखेरि। उहाँ चाहिँ हुनुहुन्छ डान्सर पीयूष भाइ। अनि एकदमै रमाइलो भयो हाम्रो होली चाहिँ। हजुरहरूको होली कस्तो भयो कमेन्ट गर्न नभुल्नुहोला। ओके साथीहरू, आजको मेरो मिनी भ्लग यति नै। Bye, see you next vlog.